क्लास 12 को हाम्रो सेपरेसन मेथडको अनि हाम्रो सेपरेसन मेथडमा हाम्रो क्वेसन कस्तो सोधिन्छ। सेपरेसन मेथडमा यो हामीले क्वेसन हाम्रो यदि यस्तो क्वेसन सोधियो भने हामीले यस्तो क्वेसन सोधियो भने 1 प्लस एक्स अनि वाई अनि dx plus 1 plus y अनि x dy equal to 0। यो हाम्रो कहाँबाट क्वेसन बुझ्नुपर्ने हो? हाम्रो सेपरेसनको क्वेसन हो। के हो? Separation of variable, separation of भेरिएबलको question हो भने हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई हामी सोल्भ कसरी गर्ने? डिभाइडिङ इच टर्म बाई के? Dividing each term by xy। Xy divide गरिदियो भने हाम्रो जहाँ जहाँ x छ जहाँ जहाँ y छ भने हाम्रो के बन्छ? यहाँ 1 प्लस x अनि यहाँ x बस्यो, y y cancel, dx भयो, प्लस 1 प्लस y अनि x x cancel, यहाँ के भयो? Y dy equal to 0 भयो। अब फेरि डिभाइड गरिदियो, डिभाइड गर्न सक्यो भने यो के भन्छ? 1 by x plus 1 dx plus 1 by y plus 1 dy equal to हाम्रो 0। अब यसलाई हामी के लेख्न सकिन्छ? ln x 1 को इन्टिग्रेसन हाम्रो के हुन्छ? 1 को इन्टिग्रेसन के हुन्छ? x, यसको इन्टिग्रेसन ln y, यसको 1 को y plus के भयो? इक्वल टु c लेख्न सकिन्छ। अब यो ln ln एक ठाउँमा मल्टिप्लाई गर्ने के भयो? Ln xy plus x plus y equal to c। यही हाम्रो फाइनल एन्सर के भयो? ln xy अनि plus x plus y equal to c। यो हाम्रो एन्सर भयो। त्यसै गरी हाम्रो अर्को क्वेसन यस्तो दियो भने हामीले यो क्वेसन यस्तो सोधिदियो भने हाम्रो क्वेसन यस्तो सोधिदियो भने हामीले xy के हो? X y square plus x dx plus y x square plus y dy equal to 0। यो क्वेसन आइदियो भने हामीले के गर्नुपर्ने? यहाँ फर्स्टमा कमन तान्न सिक्नुपर्ने। के गर्न सिक्नुपर्ने हुन्छ? कमन तान्न सिक्नुपर्ने हुन्छ। हामी यहाँ के कमन तान्दैन? एक्स कमन तानिदियो भने y square plus 1 dx हुन्छ। यहाँ एक्स कमन why common तानिदियो भने x square plus 1 dy भयो, इक्वल टु हाम्रो 0। अब हामीले यहाँ केले दुइटैले हामी डिभाइडिङ के गरिदिने? यति हटाउनु छ एक्सको टर्ममा, यहाँ वाइको टर्ममा यति हामी के अथवा यसलाई यता गएर यसरी गर्न पनि सकिन्छ। एक्स अनि y square plus 1 dx equal to minus y अनि x square plus 1 dy भयो। अब म एक्स वालालाई एक्स टर्मतिर वाइ वालालाई वाइ टर्मतिर लगिदिने हो। के भयो? 1 अब x x square plus 1 dx भयो अनि यो माइनस why अनि y square plus 1 dx dy भयो। अब माइनसलाई यतै लगिदियो भने हाम्रो के भयो? एक्स अनि x square plus 1 dx plus y अनि y square plus 1 अनि dy equal to 0 भयो। अब के लेख्न सकिन्छ? इन्टिग्रेट। के हुन्छ? इन्टिग्रेट। इन्टिग्रेटिङमा के सिकाएको हो? यो तलको फङ्सन एफएक्स को फङ्सन माथि डेरिभेटिभ मिलाइदियो भने हामी के लेख्न सकिन्छ? एलएन एफएक्स लेख्न सकिन्छ, एलएन एफएक्स प्लस ए। अब हाम्रो तलको डेरिभेटिभ 2x हो, यहाँ हामीले हाफ गरिदियो भने हामी के गर्न सकिन्छ? हामीले यसलाई 1/2 or 1/2 2 अनि 2x अनि x square plus 1 dx plus 1/2 2y y square plus 1 dy equal to के भयो? 0। यो भनेको 1/2 ln x square plus 1 plus 1/2 ln y square plus 1 equal to के हुन्छ? सी हुन्छ। अब 1/2 कमन तान्दिने, के भयो? 1 बाई कमन 2 का तान्दिने, एलएन मल्टिप्लाईमा जान्छ, के भयो? एक्स स्क्वायर प्लस 1 अनि y square plus 1 equal to हाम्रो के भयो? सी। यो भनेको हाम्रो के भयो? Final answer. अथवा यसैलाई हामी सपोज यसलाई हामी एलएन छ भने हामी एलएन 1 बाई मिलाउन सक्दियो भने हाम्रो अर्को एन्सर कस्तो हुन सकिन्छ? अर्को एन्सर लेख्यो भने हामीले अर्को एन्सरलाई हामीले एकछिन, अब यो हाम्रो के भयो? यो दुवै हामीले 1/2 एलएन यसलाई हामी के मानेको हो? ए हाम्रो यहाँ मिस्टेक, सिल्ली मिस्टेक भयो। हामीले यहाँ के हो? अर 1/2 दुवैमा अनि हाम्रो के भयो? Ln x square plus 1 अनि y square plus 1 equal to c भयो। यसलाई पनि हामी एन्सर मान्न सकिन्छ। अथवा हाम्रो एलएन हाफ छ भने एक्स स्क्वायर प्लस 1 अनि y square plus 1 equal to हामी यता 1/2 लग सी लेख्न सकिन्छ मिलाउनको लागि। अब 1/2 एलएन हटाइदियो भने हाम्रो के एन्सर हुन्छ? एक्स स्क्वायर प्लस 1 अनि y square plus 1 equal to c, यो एन्सर हुन्छ। त्यसै गरी हामीले अर्को क्वेसन कस्तो आउन सकिन्छ? अर्को क्वेसन कस्तो हाम्रो आउँछ? हामीले यस्तो क्वेसन अझै यस्तो खाले हाम्रो क्वेसन यो आउन सकिन्छ। अब हाम्रो क्वेसन कस्तो आइदियो भने अब यो नर्मली हाम्रो क्वेसन यदि यो एक्जाममा आउने खाले क्वेसन हो, हामी dy by dx equal to e को पावर x minus y अनि प्लस x cube e को पावर माइनस y भयो। अब हामीले यसलाई गर्ने अलि हामी यसलाई अब डिएक्स सेपरेसन मेथड हो, सेपरेसन मेथड हो भने एक यसलाई अहिले सेम सारा फर्स्टमा यता यो भनेको ई एक्स बाई इवाई यसरी लेखिन्छ, प्लस एक्स क्यू इन्टु यसलाई 1 बाई इवाई हो। अब दुइटैको हाम्रो के हो, दुइटै हाम्रो सेम हो एलसिएम, अनि डिवाई बाई डिएक्स यो भनेको एलसिएम सेम छ भने हामीले EY EX plus x cube, अब वाइलाई वाइ टर्मलाई एक्सलाई एक्स टर्म लग्ने हो, इवाई अनि dy equal to EX plus x cube अनि डिएक्स। अब के गरिदिने, इन्टिग्रेटिङ गरिसकेपछि हामीले यसलाई EY dy equal to EX dx plus x cube dx, यसलाई हामी के लेख्न सकिन्छ, अनि इन्टिग्रेसन हाम्रो सेम हुन्छ, EY equal to EX plus x 4 by 4 plus C। यो भनेको हाम्रो के भयो, फाइनल एन्सर। त्यसै गरी हामीलाई ट्यान आइदियो भने के लेख्न सकिन्छ, यसरी हाम्रो ट्यानतिर यदि हामीलाई यस्तो ट्यानको क्वेसन दियो भने हामीले गर्न सक्नुपर्ने हो। यदि हाम्रो tan x dy plus tan y dx equal to 0, हामी डिभाइड गरेर पनि अथवा यताबाट गरेर हाम्रो यसरी tan x dy equal to minus tan y dx separate गरिदियो भने हाम्रो के हुन्छ, tan ट्यानतिर dy by tan y equal to minus dx tan x। अब हामीले गर्ने के हो, अब यो यता आइदियो भने dy by tan y plus dx tan x equal to 0, यो 0 लेभलको डिभाइड नगरिकन अब हामीले यसलाई ट्यान भनेको के हो, साइन बाई कस, कस माथि गयो, कस why by हाम्रो के भयो, साइन why dy भयो, प्लस यो पनि cos x by sine y के भयो, हामीले साइन एक्स डिएक्स। अब हामीले के गरिदिने हो, इन्टिग्रेटिङ गरिदिने। इन्टिग्रेसन गरिदियो भने cos y by sin y dy plus cos x by sin x dx is equal to 0। साइनको भनेको के हो, हाम्रो डेरिभेटिभ हो। साइनको डेरिभेटिभ cos भनेको ln sin y plus ln sin x equal to हाम्रो sin x equal to हाम्रो ln c लेखिन्छ। के लेखिन्छ, ln c। अब यसलाई हामी के लेख्न सकिन्छ, ln sin x cos sin y equal to ln c। यसलाई अलि अब ln हटाइदियो भने हाम्रो एन्सर के हुन्छ? Sin x sin y equal to c। यो हाम्रो के भयो? Final answer. त्यसै गरी हाम्रो एउटा अझै म यस्तो क्वेसन दियो भने तिमीहरू अब यस्तो क्वेसन आइदियो भने हामीले के गर्ने? हामीले dy by dx equal to 1 plus cos 2y अनि 1 minus cos 2x। अनि हामीले के भनेको हो? फर्मुला आउनु पर्ने हो। अनि फर्मुला आउनु पर्ने हो के? Cos 2x को फर्मुला के हुन्छ? अगाडिबाट 2 cos square x minus 1 अथवा 1 minus 2 sin square x आउनु पर्ने हो। अब माथि हामीले यसलाई यता लगिदियो भने प्लस भनेको माथि हाम्रो के भयो? यसलाई dy by dx equal to हामीले 2 cos square x लेख्न सकिन्छ। यो हाम्रो यहाँ माइनस हो क्वेसनमा, हामीले क्वेसनमा माइनस छ, माइनस लेख्छ। अनि हामी साइन के हो? 1 माइनस भनेको यहाँ के हुन्छ? 2 sin square x। हाम्रो 2 2 के भयो? क्यान्सल भयो। अब हामीले यहाँ y थियो, यहाँ x। अब x लाई x तिर y लाई dy by cos square y भयो equal to dx minus sin square x भयो। माइनसलाई यता लगिदियो, के भयो? Dy by cos square y plus dx अनि sin square x equal to 0। यो हाम्रो के भयो? Sec square के भयो? Sec square भनेको हाम्रो sec square छ भने हामीले यो sec square y dy plus cosec square dx equal to के भयो? 0। इन्टिग्रेसन म यहीँ गरिदिन्छु। इन्टिग्रेसन गरिदियो भने sec square भनेको हाम्रो के हुन्छ? ट्यानको हुन्छ। के भयो? ट्यानको हुन्छ। अनि हाम्रो यहाँ कसको भयो भने हामीले माइनस के हुन्छ? कस हुनुपर्ने हो। भनेको हामीले यहाँ कस भइदियो भने यहाँ हामीले प्लसै छ, हामीले यसलाई चेन्ज गर। यो हाम्रो के भयो? यो प्लसलाई हामी इन्सर्ट गरेर यहाँ माइनस र यहाँ माइनस, अनि हाम्रो के भयो? माइनस कस स्क्वायरलाई हामी के लेख्न सकिन्छ? कट लेख्न सकिन्छ। के लेख्न सकिन्छ? यहाँ हाम्रो y हो, अनि यो भनेको माइनस के भयो? कट x equal to हाम्रो के भयो? c। अब यसैलाई हामी अलि मजाले लेखिदियो भने माइनस कमन तान्दा अथवा यसैलाई एन्सर मान्दा यो हाम्रो पनि एन्सर हो। आजको लागि हामीले यति। त्यसपछि हामीले के होमोजिनियसबाट डिफरेन्सियल इक्वेसन सोल्भ गर्ने तरिका सिकाइदिन्छु।